कथा जात। कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सिन्धुलीको हरिपुर गाउँ नेपालको सुदूर पूर्वी भागमा अवस्थित थियो। पहाडको फेदीमा रहेको त्यो सानो बस्ती सुन्दर प्राकृतिक हरियाली र सादगीले भरिएको थियो। तर त्यो गाउँको जराभित्र एउटा गहिरो विष थियो, जातपातको भेदभाव। गाउँको छेउमा रहेको पुरानो गोठमा बस्थे आर्यन विक, एक दलित परिवारमा जन्मिएको तर स्वाभिमानी र अत्यन्तै मेधावी केटा। उसले सानैदेखि समाजको हेय दृष्टि खेप्दै पढाइलाई जीवनको आधार बनाएको थियो। लोहारको छोरो पढेर के हुन्छ, अझै थर बिर्सिस् कि क्या हो, यस्ता कुरा ऊ सानैदेखि सुनिरहन्थ्यो। उसका बुबा कालु लोहार गाउँका सबैको लागि उपयोगी व्यक्ति थिए, तर थरले गर्दा कहिल्यै इज्जत पाएका थिएनन्। उता गाउँकै अग्लो डाँडामा बस्थे सृष्टि आचार्य, पुस्तौँदेखि पुजारीको वंशज। उनको परिवार पढालेखामा अगाडि अनि आर्थिक दृष्टिले सबल थियो। सृष्टि सुन्दरी मात्र होइन, स्वाभिमानी र मानवीय सोचकी प्रतिनिधि पनि थिइन्। आर्यन र सृष्टिको भेट विद्यालयमा भयो। सुरुमा उनीहरूबीच खासै सम्बन्ध थिएन। सृष्टि अङ्ग्रेजीमा अब्बल थिइन्, तर गणितमा कमजोर। आर्यन चाहिँ विपरीत अङ्कका खेलाडी। शिक्षकले उनीहरूलाई साथी बनाइदिए। साँझमा उनीहरू पुस्तक लिएर पढ्न बस्थे। आर्यनले मुस्कुराएर भन्थे, गणित पनि कविता जस्तै रमाइलो हुन्छ नि सृष्टि। सृष्टि हाँस्दै जवाब दिन्थिन्, अनि अङ्ग्रेजी भनेको त प्रेमको भाषा हो, बुझ्न सक्यौ भने गहिरो लाग्छ। दिनहरू बित्दै गए। साथीभित्र प्रेमको आँचल फैलिन थाल्यो, तर गाउँको समाज उनीहरूको मित्रता देखेर चकित हुँदै गयो। ब्राह्मणकी छोरीले लोहारसँग सङ्गत, अब त जातको धर्म नै गइहाल्छ जस्तो छ। गाउँलेहरूले चुपचाप बस्ने कुरै थिएन। सृष्टिकी आमा चिन्तित थिइन्, बुबा रिसाए। एक साँझ उनले चिच्याएर भने, सृष्टि त हाम्रो कुलको इज्जत बिगार्दैछेस्। सृष्टिले आँखा नझुकाई जवाब दिइन्, बुबा, इज्जत म जन्मेका कारण होइन, कर्मले बनाउँछु। आर्यन गलत छैन, तपाईँले उसलाई नराम्रो दृष्टिले हेर्नु गलत हो। तर समाजको चर्को स्वरले सृष्टिको स्वर दबाइरहेको थियो। उता आर्यन पनि दबावमा थियो। साथीहरूबाट टाढा, गाउँका कुरीतिहरूसँग नजिक। उसले सृष्टिलाई भेट्न रोक्यो। उसले किताबहरूमा डुबेर समाजबाट बच्ने प्रयास गर्यो, तर माया कहिल्यै किताबले मेट्दैन। एक दिन गाउँको चौतारोमा एउटा पोस्टर टाँसियो, जातीय समानता, सबैलाई शिक्षा र अधिकार। गाउँमा एक सामाजिक संस्था आयो। काठमाडौँबाट युवा बोलाइए। त्यो कार्यक्रममा सृष्टि खुलेर बोलिन्, म आर्यनलाई माया गर्छु र मलाई थर होइन, उसको आत्मा मनपर्छ। गाउँ चिसियो, हल्ला मचियो। भोलिपल्ट बिहानै आर्यनको झुपडीमा गोबर फ्यालियो। उसको बुबालाई पिटियो। कालुदाई आँखा भरिएर बोल्नुभयो, के म छोरालाई मान्छे बनाउने सपना देख्न पनि नपाउने? रातभर सोचेर आर्यनले निर्णय गर्यो, गाउँ छोड्ने। म अहिले लड्न सक्दिनँ, तर फर्कन्छु, जितेर फर्कन्छु। सृष्टिले रुँदै भनिन्, म प्रतीक्षा गर्छु, जति समय लागे पनि लागोस्। 10 वर्षपछि काठमाडौँमा आर्यनले छात्रवृत्तिमा इन्जिनियरिङ पढे, जागिर पाए, पछि विदेश गए, समाजशास्त्र पढे, अनुभव, सङ्घर्ष र पीडालाई ज्ञानमा रूपान्तरण गरे। सृष्टिले पनि समाजशास्त्रमा स्नातकोत्तर गरिन्, अन्तर्राष्ट्रिय संस्थामा काम गर्न थालिन्। 10 वर्षपछि उनीहरू फेरि हर्कपुरमा फर्किए, डाक्टर आर्यन विक र डाक्टर सृष्टि आचार्यको रूपमा। उनीहरूले गाउँमा एउटा सामाजिक संस्था स्थापना गरे, जात मेटाउँ अभियान। कार्यक्रममा आर्यनले बुबालाई बोलाए। कालुदाई स्टेजमा उभिएर बोल्न सक्नु भएन, तर आँसु झारे। सृष्टिकी आमा स्टेजमा चढिन् र पहिलोपटक कालुदाईलाई नमस्कार गरिन्। हामीले ढिलो बुझ्यौँ, तर हामी अब स्वीकार्न तयार छौँ। त्यस दिन गाउँलेहरूले पहिलोपटक जातको पर्खाल भत्काइँदै गरेको देखे। शिक्षा। जात जन्मले होइन, सोचले बनिन्छ, थरले होइन, विचारले इज्जत हुन्छ। मान्छे मान्छेबीचको सम्बन्ध धर्म, जात, वर्गभन्दा माथि उठ्नुपर्छ। शिक्षा। जात जन्मले होइन, सोचले बनिन्छ, थरले होइन, विचारले इज्जत हुन्छ।
मान्छे मान्छेबीचको सम्बन्ध धर्म जात वर्गभन्दा माथि उठ्नुपर्छ। धन्यवाद। सब्सक्राइब गर्नुहोला, साथ दिनुहोला, माया गर्नुहोला। धन्यवाद।